स्मरेत् पुण्डरीकाक्ष सर्वभ्यन्तर शुचि पुण्डरीकाक्ष पुनातु ओम पुण्डरीकाक्ष पुनातु ओम पुण्डरीकाक्ष पुनातु। माथि नै हुन्छ, माथि नै।
हेलो, ओइ।
अलिक धुप बाल्दा हुन्छ?
यहाँ मन्दिरमा।
बाल्नु कि बालेर सरलाई।
फुल दिनुहोस् न तपाईँ।
खोइ फुल
होइन, किन?
लक्ष्य हाम्रो पूर्ण होस्, पञ्चकन्या देवीले हामी सबैको कल्याण गरौँ भनेर सम्झेर प्रार्थना गर्नुहोस्। हरि ओम। गजाननं भूतगणादिसेवितं कपित्थ जम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। गणाधिप नमस्कृत्यं नमस्कृतं पितामह सरस्वती प्रणमादौ सर्वकार्येषु सर्वदा। सर्वै मङ्गलमाङ्गल्यं शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्ते। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते त्रिङ्गर्य स्मरामि। लाभस्तेषा जयं तेषा कुतस्तेषा परं जय तेषां बिन्दिवरश्यामो हृदयस्थो जनार्दन। यत्र योगेश्वरा कृष्ण यत्र पार्श्वो धनुर्धर तत्र श्रीविजयर्भूतिर् कुर्वाणि तिर्मतिर्मम। अनन्या चिन्तय माम यदनु परिपासते तेषां योगक्षेमं वहाम्यहम्। देवादिसन्तुनं सिद्धि ब्रह्मेशान जनार्दन। विश्वसम्माधवं धुण्डिं दण्डपाणि च भैरवं वन्दे काशीगुहां गङ्गा भवानी मणिकर्णिकां। वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभु निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ॐ गं गणाधिपतये नमः। वस्त्रं समर्पयामि। ॐ श्री महाकाली महालक्ष्मी महासरस्वती भ्यो नमः। आई सिंह पे सवार मैया ओढी चुनरी, आई सिंह पे सवार मैया ओढी चुनरी। ओम देव्यै नमः। हरि ओम। सर्वै मङ्गलमाङ्गल्यं शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्ते। ओम देव्यै नमः। विष्णु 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 श्रीमद्भागवतो महापुरुषस्य विष्णुराज्ञा प्रवर्तमानस्य सकल जगतस्य श्रीकारिणो ब्रह्मणो द्वितीय प्रार्धे श्रीश्वेतवाराह कल्पे जम्बूद्वीप वैवस्वत मन्वन्तरे सत्य त्रेता द्वापरन्तर कलियुगे कलियुगस्य प्रथमे भारतवर्षे भरतखण्डे जम्बूद्वीपे आर्यावर्तान्तर्गत हिमाचलं दक्षिणभागे विभागे सीतामढी विभागे भागीरथी उत्तर विभागे दार्जिलिङ जिल्ला मध्ये महाकाल बाबा शरणे, सिन्चेलका सिंहदेवी शरणे, यहाँका पञ्चकन्या देवी शरणे, ग्रामादि देवी देवता शरणे, बालासन नद्या निकटे रङबुल मध्ये धोतरिया, अप्पर धोतरिया निजगाउँ पञ्चकन्या देवी स्थाने अद्य वशिष्ठ गोत्र तपन्नस्य वृश्चिक राशिस्य नरबहादुरः यः कार्य सफलकान्तर निमित्तक जति पनि मैले सुकाएको कामहरू पुरा गर्न पाऊँ र माताले मलाई आशीर्वाद दिनुहोस् र यस लक्ष्यमा पुग्न सकौँ भनेर र सबै जनताको पनि चित्त बुझाउन सकौँ र केही कसम भगवान्को कृपाले माथि पुगिहाल्यो भने सम्पूर्ण जनतालाई जति वादा गरेको छु त्यो पूर्ण गर्न सकौँ भनेर तपाईँले सङ्कल्प गरेको हो यो माताको मन्दिरमा। र सकल कामना परिपूर्णार्थका निमित्तक आयु आरोग्य वृद्धार्थ देवी देवता प्रसन्नार्थका निमित्तक नवग्रह शान्तिका निमित्तक यथाविधि देवी पूजन महं करिष्य। अब अलिकति चण्डी कवचस्य ब्रह्मा ऋषि अनुष्टुप छन्द चामुण्डा देवता अङ्गन्यासक्तो मातर्बीजं दिग्बन्ध देवसप्तमं श्री जगदम्बा प्रीत्यर्थ सप्तदेव पराङ्गते न जप्ते महं करिष्याः। ओम नमः चण्डिकाय। मार्कण्डेय उवाच। इदं गुह्यं परं लोके सर्वरस्य करं नृणां हिरण्यकश्यपिताघातं तनु ब्रूहि पितामह। ब्रह्म उवाच। अस्ति गुह्यतमं विप्रं सर्वभूतप्रकारकं देवासु कवचं पुण्यं तस्मै प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमस्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रि च महागौरीति चाष्टमं नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तिता। उक्तान्यतानि नामानि ब्रह्मणात्मात्मना अग्निनादयमान रसो गतो मते रसो गतो रणे विषमे दुर्गमे चैव भयता शरणं गता।
न तेषां जायते सिन्धुं रसो रङ्कटे नापदं तस्य पश्यामि शोकदुःखभयं नहि। यस्तु भक्तास्तु तानूनं तेषां हृदि प्रजायते यथा स्मरति देवेशी रक्षसे तन्न संशय। चन्द्रमा मनसो जात तस्य सूर्यजायत श्रोत्राद्वैष प्राणस्य मुखादग्निर्जायत। मनुष्य मत्प्रसादेन भविष्यन्ति न संशय। सर्वै मङ्गल माङ्गल्यं शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। महास्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो फलचारुवक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। गणाधिप नमस्कृतं नमस्कृतं पितामह सरस्वती प्रणमादौ सर्वकार्येषु सर्वदा। ॐ वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभु निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सदा। ॐ गं गणाधिप अनेन फलदानेन फल सफलोऽस्तु सदा मम। ॐ गं गणाधिपतये नमः।
के हो नि त यो तपाईँको डल्लो पऱ्यो नि त त्यो। डल्लो पऱ्यो नि त यो।
कङ्कनाय सहस्रमूर्तये सहस्रभानुपुरुषाय शाश्वते सहस्रकोटिधारिणे नमः। नमः कमलनाभाय नमो जगत्सायिने नमस्ते केशवानन्त वासुदेव नमस्ते। वासनात् वासुदेव वासिनं सर्वदेवासोऽसि वासुदेव नमस्तुते। शुभं भवतु कल्याणम् आरोग्य सुख सम्पदां सर्वशत्रु विनाशाय दीपज्योति नमस्तुते। कर्मसाक्षी दीपदेवताभ्यो नमः। पञ्चभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दं प्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। ॐ हं हनुमते नमः। ॐ साम्ब सदा श्री शिवाय नमः। त्रिनेत्रप्रतिधायुधं त्रिजन्म पापसंहारं बिल्लपत्रं शिवार्पणम्। ॐ नमः शिवाय। बिल्लपत्रं प्रतिगीयतां धूपम् आघ्रापयामि। ॐ नमः शिवाय। हरि ओम नमः शम्भवाय च मयो भवाय च महेश्वराय च नमः शिवाय च शिवतराय च। हरि ओम नमः श्री रुद्रमन्नभौतैखवे नमः बाहुदमुचते नमः जाते रुद्रशिवधनुघोरपवकाशे तयन सन्तमयां गिरिसन्तति दासति जाने किं सन्तति स्वसै शिवां पुरुषं जगत शिवेन वचसत्वं गिरिशा देवता मध्ये सर्वसमर्पितः गिरतं पुष्पमालं समर्पयामि। ॐ नमः शिवाय।
अलिक घटौँ भनेको हिँड्दै हिँड्दै।
यहाँ आइदिनुहोस् न, गाउँको यहाँ इन्द्रजु।
अनि समाजको एउटा
हाम्रो यो 15 लाखको पेची यहाँ गाउँमा बनिएको आज किन बनिँदैन हाम्रोमा पेची? 2 सालको रूपमा भइसक्यो, पैसा आइसक्यो बनाएको, आजसम्म हाम्रो खानेपानीको राम्रोसँगले व्यवस्था भएको छैन। कुनै यो कारण चाहिँ यो तपाईँलाई हामी रिपोर्ट राख्दैछौँ र भिडियो मार्फत अघि तपाईँहरूलाई जानकारीले। अर्को कुरो के छ भने जुन हाम्रो एसएसके स्कुल आज गाउँमा हाम्रो घोडा बाँधिरहेको छ नि, त्यहाँको स्कुलको नानीहरू आज जबरजस्ती एउटा प्राइमेरी स्कुलमा जानु पर्दैछ र गाउँबाट कति दुःख छ त्यो नानीहरू त्यो स्कुल जानु लागि। र आज त्यो चाहिँ एउटा के कस्तो छ यो एउटा सरकारले नै एउटा निर्णय गरिदिने है तपाईँहरूले। एउटा कुरो राईबोटबाट आएको यो 2,20,000 रुपियाँको घर हो, त्यो आजसम्म उसकोले सहुलियत पाउनु कारण चाहिँ के हो अब तपाईँले निर्णय गरिदिनुहोस् टोटलमा। र यहाँ लेखेर म नाम पनि दिन सक्छु। र।
चासो रहेको कुराहरू गुनासो पनि यहाँ सुन्न पायो र हामी यो गुनासो, नयाँ प्रस्तावहरू के छ, नयाँ समस्याहरू के छ, जुन जटिल समस्या छ, जटिल समस्यालाई कसरी समाधान गर्ने विषय लिएर तपाईँहरू पनि त्यत्तिकै इच्छुक हुनुहुन्छ र हामीले तपाईँहरूको अघि समाजको पायौँ, अर्को जग्गा जान्छौँ, अर्को जग्गाको समस्या पाउँछौँ। हामी त्यो सबैलाई लिएर एउटा रोड म्याप भनिन्छ, रोड म्याप तयारी गर्छौँ ठुलो। यो जुम्ला गाउँलाई के के चाहिन्छ, धोत्रे बालासनलाई के चाहिन्छ, पारी रम्बुकलाई के चाहिन्छ, सबैलाई लिएर हामी एउटा रोड म्याप तयारी गर्छौँ। अनि त्यो रोड म्यापको आधारमा भोलिको दिनमा यहाँको सङ्घ संस्था, यहाँको शिक्षक समुदाय, यहाँको युवा प्रतिनिधि, यहाँको साहित्यकार, यहाँको सङ्गीतकार, यहाँको खेलप्रेमी जति पनि छ यो क्षेत्रको सबैलाई लिएर हामी एउटा यो क्षेत्रलाई कसरी विकास गर्ने भन्ने विषय लिएर एउटा रोड म्याप तयारी गर्छौँ। त्यो रोड म्यापको आधारमा हामी यो क्षेत्रलाई अघि लान्छौँ। सल्लाह सुझाव तपाईँहरूले दिनु, हामी माथिबाट थोप्दैनौँ, तपाईँहरूले सल्लाह सुझाव दिनुहोस्, त्यो सुझावको आधारमा हामी अघि बढ्छौँ। अनि एउटा कुरो तपाईँहरूले याद गर्नुपर्ने, राज्य सरकार हामीसँग छ, हामी राज्य सरकारको पार्टी हो, राज्य सरकार हामीसँग छ। जो पनि आएर कराउँछ, जो पनि आएर यहाँ उफ्रिन्छ, यस्तो गर्छु उस्तो गर्छु भन्छ, जानुपर्ने कहाँ हो? राज्य सरकारकोमै जानुपर्ने हो। जानुपर्ने कहाँ हो? कलकत्तै जानुपर्ने हो। यसले गर्दा हामी डाइरेक्ट मुहानबाट पानी थाप्नुपर्छ, बिचको सिन्टेक्सबाट पानी थाप्नु होइन। चट्टै सिन्टेक्समा आउने पानी घाँस काट्दै जानेले चट्टै काटिदियो भने सिन्टेक्समा पानी आउँदैन, खोज्दा खोज्दा हुन्छ, पानी पाउँदैन। हामी चाहिँ डाइरेक्ट कहाँबाट पानी जो पाइप जोडेको छौँ मुहानबाट डाइरेक्ट पानी आउँछ। वर्षमा हामी पुगेका छौँ। अनि हामी आशा राख्छौँ धोत्रे कमान चाँडै खोल्न सक्छौँ। र मेरो पहिलो कामै के हुन्छ, धोत्रे कमान कसरी खोल्ने, धोत्रे चियाबारीलाई कसरी खोल्ने। धोत्रे चियाबारी खोल्यो भने सबैको जीवन यहाँ एउटा सामान्य भएर जान्छ। आज अस्तव्यस्त छ, पाखा काम गर्नेहरूले पाखा गरेर खान्छ, तर जसले कमानमा आश्रित छ, बाहिर गएर माथि रङबुलमा गएर, सोनादामा निस्केर, दार्जिलिङ खरसाङमा गएर काम गर्न सक्दैन, उहाँहरूले के गर्छ? ठुलो एउटा प्रश्न छ। त्यसले गर्दा धोत्रे कमान खोलाउनु सबसे पहिला लक्ष्य हाम्रो रहनेछ। र तपाईहरूलाई हाम्रो यही अनुरोध छ, सम्पूर्ण पार्टीको पक्षमा, सम्पूर्ण यहाँको हाम्रो प्रतिनिधिहरूको पक्षमा, यहाँसम्म कि हाम्रो मुख्यमन्त्रीको पक्षमा कि तपाईँहरूको आफ्नो बहुमूल्य भोट, यो घाँस फुलको चिन्ह छ इभिएम मसिनमा, 5 सेकेन्डको काम छ, यसो हेर्नुहोस् सिम्बल घाँस फुलको चिन्ह छ, उति सिम्बल यहीँ छ, त्यो सिम्बलमा तपाईँहरूको बहुमूल्य भोट दिएर विजय मेरो हुँदैन, विजय जुम्ला गाउँको हुन्छ, विजय यो धोत्रे चियाबारीको हुन्छ, धोत्रे चियाबारी खोलाउने विजय हुन्छ, यो धोत्रे कलेज भ्याली खोलाउने यो विजय हुन्छ। यसले गर्दाखेरि तपाईँहरूलाई मेरो अनुरोध छ, तपाईँहरूको बहुमूल्य भोट, तपाईँहरूको आफ्नो मान्छे यदि बाहिर छ, सोनादामा छ, दार्जिलिङ, खरसाङ, कालिम्पोङ बाहिरतिर छ भने उहाँहरूलाई पनि तपाईँहरूले बोलाएर तपाईँहरूको आफ्नो मतदान यो घाँस फुलको चिन्हमा लगाएर भारी मतले तपाईँहरूले यस क्षेत्रमा मलाई विजय होइन तर तपाईँले आफूले आफूलाई विजय गराउनुहोस् भन्ने तपाईँहरूलाई अनुरोध, तपाईँहरूलाई अपिल राख्दै मेरो यो भनाइ यहीँ अन्त गर्दछु। तृणमूल कंग्रेस जिन्दाबाद।
हो त अन्त त्यस्तो के भन्नु?
पहिला पनि हामीले यो कपासीलाई त्यो सिम्बललाई लिएर उयो गरेको छ नि, सल्भ गरेको छ नि।
म त तरिहाल्छ, म त तरिहाल्छ सर, हामीलाई हेर्नु न सजिलो हिँडाएको।
अब यो त अब माछा आइहाल्छ यो पसेली चाहिँ।
पर्दैन सर,
त्यति त भन्छ भन्छ नि।
यो सबै एक एक गरेर सबै आइदिने म अनुरोध गर्दछु है। सबै आइहाल्नु।
लु आउनुहोस् न, यहाँ बस्नुहोस्, यहाँ बस्नुहोस् न।
7 जुन 6 2022 को दिन धोत्रे बालासन टु बजार नवमिलन परिवार समाजको प्राङ्गणमा हाम्रा सर आउनेछौँ र सरले अब यो गाउँको बाटोघाटो चाहिँ राम्रोसँग हेरिदिएर कुछ पहल गरिदिने म अनुरोध गर्छु।
पार्टीको उम्मेद्वार बनाएर मलाई यो भेगमा उतारेको छ। विगत 15 वर्ष डिजिएससीको पालामा मैले सोनादादेखि पारी मेरो गाउँ सिङ्गेलसम्मको जुन सोनादा टुङ कन्स्टिट्युएन्सी भन्थ्यो त्यसलाई मैले 15 वर्ष चलाएको थिएँ। त्यही अनुभव देखेर होला, त्यही नजिकमा काम गरेको देखेर होला, यसपालि मुख्यमन्त्रीले मलाई यस क्षेत्रमा काम गर्नको निम्ति, तपाईहरूलाई सेवा गर्नको निम्ति, जनताको सेवा गर्नको निम्ति मैदानमा यहाँ मलाई उतारेको छ। र हाम्रो चिन्ह यो देख्नुहुन्छ, घाँसफुलको चिन्ह छ। घाँसफुलको चिन्हमा लिएर म यहाँ तपाईँहरूको समक्ष मुख्यमन्त्रीको निर्देशमा यहाँको युवा जमात, यहाँको वृद्ध, यहाँको साहित्यकार, यहाँको सङ्गीतकार, यहाँको खेल प्रेमी, यहाँको बाबा आमाको आशीर्वादमा म यो क्षेत्रमा तपाईँहरूको एउटा प्रतिनिधि भएर बन्ने एउटा इच्छामा यहाँ उत्रेको छु। र विभिन्न राजनीतिक दलहरू आउँछन्, आएर जान्छन्, वचन दिएर जान्छन्, तर कहिले पनि वचन पुरा गरेको हामीले पनि देखेका छैनौँ, हामीले देखेका छैनौँ। यसैले गर्दा हाम्रो यसपालिको नारा छ धोका होइन विकास। पहाडले धोका मात्रै पायो, कुनै के मुद्दा उठाउँछ त्यो मुद्दाको लक्ष्यमा पुग्दैन, त्यहाँ धोका भयो। र धोका होइन, अब चाहिँ पहाडलाई बारम्बार धोका होइन, अब पहाडलाई चाहिँ विकास गरेर हामी जानुपर्ने। यसैले गर्दा एउटा हामी सबैले, मैले मात्र होइन, हामी सबैले एउटा प्रण गरेको छौँ, यो क्षेत्र साह्रै पछाडि हो। हामी यसरी हिँडेर आउनुको पनि एउटा तात्पर्य छ। गाउँ गाउँमा पुगेर हामी समस्या जान्न सकौँ, गाउँ गाउँमा गएर समस्या बुझ्न सकौँ। हामी जनताको नजिक हौँ। माथि बसेर टेबल चौकीमा हल्लिएर मात्रै हुँदैन। जबसम्म हामी गाउँमा पुगेर हामी समस्या देख्दैनौँ तबसम्म त्यो समस्या निवारण गर्न नेताहरू पछि लाग्दैन। म स्वयं आज हिँडेर आएँ, दुःख गरेर आएँ, मलाई पनि महसुस भयो दोस्रो पल्ट आउँदाखेरि यसरी हिँड्नु नपरोस् न, दोस्रो पल्ट आउँदाखेरि यसरी हिँडेर आउनु नपरोस् न। यो खालको एउटा त्यहाँ त यो पुग्नै पर्छ, मैले यो बाटो मैले पुर्याउनै पर्छ, त्यहाँको ब्रिज बनाउनै पर्छ मैले। त्यो आज अवस्था आओस् न। आज पानी नपरेको भए, पानी परेको भए हामी कहाँ गर्ने यो सभा, असुविस्ता हुन्थ्यो। र एउटा सानो कम्युनिटी हल भएको भए मजाले कम्युनिटी हलमा ओत लाखेर काम गर्थ्यौँ। भगवान्को आशीर्वाद, प्रकृतिको पनि आशीर्वाद, घाम लागिदियो आज, र आज हामी यसरी खुल्ला मैदानमा सभा गर्दैछौँ। तर पानी परेको भए के गर्नु पर्थ्यो, के हुन्थ्यो?
यस गाउँलाई सामाजिक कार्यमा सम्पूर्ण सहयोग अनि सामाजिक कुरामा आफ्नो बहुमूल्य समय दिएर आफ्नो गाउँलाई अघि लाने नव सृजनशील समाजका सचिव अधीर राईज्यूलाई पनि यहाँ जनाउनुको निम्ति।
हजुर, त्यहाँदेखि
त्यस्तो घर त तपाईँहरू तल सरेको त 5 घर छ यहाँ,
5 घर छ, त्यो रिपोर्ट गइसकेको छ सर।
तल सरेको 5 घर।
र हामीले कहाँ कहाँ लेखेर दियौँ, कसैले पनि गरिदिएन र कुनै पार्टीले पनि गरिदिएन। पार्टी त के कसैले पनि गरेन नि।
एउटै हो नि।
त्यसैले गर्दा आज तपाईँलाई तपाईँकै एउटा।
तर यहाँ एउटा मात्रै।
म धोतरिया बालासन 12 नम्बर वार्ड निवासी श्रीमती बिन्दुशिला राईबाट आजको यस सभाको बारेमा दुई शब्द राख्न चाहन्छु। रङबुल धोतरिया समष्टिका तृणमूल महारथी एन० बी० खवास यहाँ आइदिनु भएकोमा हामी अति नै खुसी छौँ। उहाँलाई हामी समग्र जनताको विकासको निम्ति बहुमत भोटले जिताउने हामी एकदम अटोट गरेका छौँ। उहाँ जाने मानेको उहाँ नेता हो। उहाँलाई म पहिलाबाट चाहिँ उहाँको बारेमा धेरैवटा कुराहरू मैले जानेको सुनेको छु र म राजनीतिक बारे म पार्टीबारे सोच्दिनँ, तर म विकासको निम्ति चाहिँ हामी एन० बी० खवासलाई जिताउने हामी प्रयासमा छौँ। भोलिदेखि हामी एकदमै लागि परेका छौँ र एन० बी० खवासबाट हामी धेरभन्दा धेर आशा र भरोसा राख्दै हामी यसपालिको चुनावमा चाहिँ उहाँप्रति हामी समर्पित बन्दछौँ।
म यहाँनिर धोत्रे बालासनको साधारण जनता है र हाम्रो धोत्रे रङबुल समष्टि है समष्टिबाट उम्मेदवारको रूपमा श्री हाम्रा एन० बी० खवास ज्यूलाई है हामी यहाँका हाम्रो विकासको निम्ति हाम्रो यो क्षेत्रबाट बहुमतमा भोट दिएर विजय गराउनेछौँ।
उज्जवल राई धोत्रे बालासनबाट। र म चाहिँ आजको हाम्रो सरको परिभ्रमणमा चाहिँ हामीले आबद्ध भएर हामीले सरको जति पनि हाम्रो उम्मेदवार रङबुल धोत्रिया रङबुक समष्टिबाट ओर्लिनु भएको हाम्रो उम्मेदवार श्रीमान एन० बी० खवास सरज्यूको पक्षमा हामी सम्पूर्ण युवा जमात, नारी जमात, जति पनि हाम्रो सामाजिक, म चाहिँ एउटा सामाजिक कार्यकर्ता, एउटा सामाजिक स्वच्छ नागरिकको हैसियतमा उहाँलाई हामी सम्पूर्ण धन मन तनले नै सपोर्ट गर्न चाहन्छौँ र उहाँको विजय निश्चित छ भन्ने मलाई जतिसक्दो आकाङ्क्षा छ, मलाई विश्वास छ। र उहाँ नै हाम्रो अब्बल प्रतिनिधि उम्मेदवार हुनुको अर्थ नै हाम्रो एकदमै हामीलाई राम्रो छ र साथसाथमा उहाँलाई हामीले जितायो भने हाम्रो यो भ्यालीको, यो हाम्रो समष्टिको आधारभूत समस्याहरू चाहिँ भएर जान्छ, राम्रो भएर जान्छ, विकास भएर जान्छ, सर्वाङ्गीण विकासको एकदमै अवश्य हुन्छ भन्ने म आशा।
आज हामीले यस धोत्रे रङबुल क्षेत्रको म तृणमूल कङ्ग्रेसको एउटा प्रार्थी घोषणा भइसकेपछि आज 7 तारिक, हामीले 7 तारिकदेखि चाहिँ हामीले यस क्षेत्रमा चुनावको प्रचार प्रसार गर्नको निम्ति आज हामीले यस धोत्रे क्षेत्रलाई लिएका थियौँ। र आज हामी यहाँबाट हिँडेर जुम्ला गाउँ, जुम्ला गाउँबाट फेरि इन्टेक हुँदै हिँडेर हामी पुल बजार, धोत्रे पुल बजार, त्यहाँबाट फेरि हिँडेर आएर माथि गन्ती टार, त्यहाँदेखि फेरि बतासे हिँडेर आएर र अहिले यहाँ यस खेल मैदानमा, बालासनको खेल मैदानमा हामीले भर्खर एउटा सानो भेटघाट कार्यक्रम तोड्यौँ। र जुन प्रकारले हामीले सोच्यौँ कि एउटा स्थलगत भ्रमण गरेर वास्तविक समस्या के छ जनताको त्यो बुझ्ने आज हामीले प्रयास गऱ्यौँ। र दुःख लाग्यो कि जुन प्रकारको अवस्था छ, बाटोको अवस्था छ, शिक्षाको अवस्था छ, स्वास्थ्यको अवस्था जुन प्रकारको यस क्षेत्रको छ, एकातिर कमान धोत्रे कमान बन्द छ, यो देख्दाखेरि साँच्चै नै दुःख लाग्दो एउटा स्थिति यहाँ हामीले देख्यौँ। र प्रार्थीको रूपमा मलाई यो क्षेत्र समस्याको हिसाबमा मलाई एउटा मोर च्यालेन्जिङ लागेको मैले आफूले महसुस गरेँ। र जुन प्रकारको यो सम्पर्क अभियानमा, यो प्रचार प्रसारमा जुन प्रकारको प्रेरणा, माया यहाँको आम मानिसहरूले दिए, साँच्चै नै म आज खुसी पनि छु, म आफूलाई गर्व पनि मानिरहेको छु। साँच्चै नै यहाँको जुन प्रकारले यहाँको आम जनताले एउटा निर्णय लिने मन बनाए, जुन प्रकारले तृणमूल कङ्ग्रेसलाई सहायता गर्ने जुन मन बनाए कि ममता ब्यानर्जीले, राज्यको मुख्यमन्त्रीले यस क्षेत्रमा मलाई एउटा टिकट दिएर उठाउनु एउटा पछि कोही सोच छ, कोही भिजन छ यो क्षेत्रको विकास गर्ने भन्ने यो कुरो आज हामीले मात्र नसोचेर यहाँको आम जनताले पनि सोचेको आज हामी यो जुन भ्रमणकालमा यो आज प्रमाणित भएको छ। यहाँ यो चुनाव प्रचारको समय यो क्षेत्रको प्राय प्राय सबै सङ्घ संस्थाहरूसँग, शिक्षक समुदाय, युवा जमातसँग पनि हाम्रो इन्टरेक्सन भयो र यहाँ एउटै निष्कर्ष के निस्क्यो भन्दाखेरि एउटा यहाँको सुनियोजित ढङ्गमा एउटा सिस्टमेटिक हिसाबमा यो क्षेत्रलाई डेभलप गर्नुको निम्ति एउटा सबै शिक्षक, सबै अल सेक्सन अफ सोसाइटी, यहाँको शिक्षक समुदाय, यहाँको सङ्घ संस्था, यहाँको खेलप्रेमी, साहित्य अनुरागी, सङ्गीत प्रेमी सबै युवा जमातसँग सल्लाह गरेर एउटा यस क्षेत्रको विभिन्न समस्या लिएर एउटा रोड म्याप बनाउने, त्यो रोड म्यापको आधारमा चाहिँ अघि बढ्ने, यहाँ उतपट्याङ विकास चाहिँ नगर्ने, यतै डोजर खनेर उतै डोजर खनेर बर्खाको याममा यो खतरा मात्रै निम्ताउने यो खालको उतपट्याङ विकास नगर्ने, झोडा नालाको निर्माण मात्रै विकास होइन, यो उतपट्याङ विकासमा नजाने, एउटा सिस्टमेटिक विकासमा जाने, त्यसको लागि एउटा रोड म्याप तयारी गर्ने। यो पनि आज आम मानिसहरूसँगको विभिन्न सङ्घ संस्थाहरूसँगको भेटघाटमा आज यो कुरो पनि आज तय भएको छ। अनि यो धोत्रे बन्द धोत्रे कमानलाई जानकारी पनि हामी तपाईँहरूलाई दिन चाहन्छौँ।